दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। पछिल्लो समय नेपालको राजनीतिमा सरकार र प्रतिपक्षबीच दूरी झनै बढ्दै गएको छ। सरकार आफ्नै तालमा हिँड्दा उसले चालेको चालले प्रतिपक्षलाई मसला मिलेको महसुस आम जनताले गर्न थालेका छन्। चाहे त्यो मिडिया काउन्सिल विधेयक होस् वा गुठी सम्बन्धी विधेयक वा लोकसेवा आयोगको विज्ञापन सम्बन्धीकै प्रसङ्ग किन नहोस्, के प्रतिपक्षले भनेको जस्तो सरकार मनोमानी ढङ्गले आफ्नै तवरले चलेको हो या कंग्रेसले विरोधका लागि विरोध गरेर प्रतिपक्षको भूमिका निभाइरहेको हो? यिनै सवालमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसकी केन्द्रीय सदस्य एवं सांसद डाक्टर डिला संग्रौला। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
सरकारले संसदमा पेश गर्ने तयारी गरेका विधेयक के गलत मनसाय नै भएको देखिन्छ?
एकदम सरकारले आजसम्म ल्याएका विधेयक छन्, एकदम गलत मनसायले ल्याएछ, केन्द्रीकृत ल्याएछ, संविधानको भावनाको विपरीत ल्याएछ कि सरकार चाहिँ एकाङ्की ढङ्गले हिँड्न खोजेको छ। त्यो मध्ये सबभन्दा पहिलो ध्यान चाहिँ म तपाईँसँग कुरा गरिरहेको छु, म मिडिया काउन्सिल विधेयकमा जान्न चाहन्छु। मिडिया काउन्सिल विधेयक संविधानमा लेखिया छ नि त, मिडिया भनेको पूर्ण प्रेस स्वतन्त्रता भनेर संविधानमा लेखिया छ। तर पूर्ण प्रेस स्वतन्त्रताको विपरीत मिडिया काउन्सिल विधेयकमा यदि सरकारलाई चित्त बुझेन भने यो सूचना सम्प्रेषण गरेकै आधारमा यसको अध्यक्ष र सदस्यलाई 4 वर्षको पदावधि हुँदा पनि निलम्बन र नियमन गर्ने भनेर ल्याएको छ कि। यो ल्याउनु भनेको के छ भने प्रेस भनेको त लोकतन्त्रको एउटा पाटो हो नि त। प्रेसको कलमलाई बन्द गर्न खोज्नु राम्रो पाटो होइन। त्यसैले गर्दा चाहिँ हामी विश्वको दृष्टिकोणलाई हेर्ने हो भने जहाँ चाहिँ लोकतान्त्रिक शासन पद्धति हुन्छ त्यहाँ प्रेसले आफ्नो आचार संहिता आफै बनाउँछ। जहाँ सरकार चाहिँ अधिनायकवादी शैली हुन्छ त्यसको पहिलो चाहिँ आँखा चाहिँ प्रेसमा पर्छ कि, त्यही आँखा चाहिँ मिडिया काउन्सिल विधेयक भएको छ। र यो विधेयक चाहिँ नेपाली काङ्ग्रेसकै पालामा पनि 2048 सालमा ल्यायो। त्यो ल्याउँदा पनि त प्रेस चाहिँ पूर्ण प्रेस स्वतन्त्रता, प्रेस स्वायत्त र अर्धन्यायिक निकायको रूपमा ल्याएको थियो। त्यो धारा हटाइएको छ, यो विधेयक फिर्ता लिनुपर्छ भन्ने हो हाम्रो।
तपाईँले त्यसो भन्दै गर्दाखेरि तर सरकार भने त्यो मिडिया विधेयक होस् या अघि मैले भूमिकामा भनेको गुठी सबैलाई संविधानको मर्मभित्रै समेट्न खोजेको तर्क गर्छ नि फेरि।
सरकार गलत तर्क गरिरहेछ। यो दोस्रो कुरा चाहिँ मैले तपाईँलाई भनिहालेँ, यो चाहिँ यो मानव अधिकार सम्बन्धी विधेयक, यो मानव अधिकार पनि एउटा संवैधानिक अङ्ग हो कि। त्यो संवैधानिक अङ्गमा संवैधानिक स्वायत्त स्वतन्त्र भन्ने शब्द निकालिकन महानदी वक्ताको कार्यालय अन्तर्गत ल्याएछ कि। भनेपछि मानव अधिकारका घटनाको छानबिन गर्ने संवैधानिक अङ्गले कसरी गर्छ, यो विधेयक पनि फिर्ता लिनुपर्छ हामीले भनेका छौँ। अर्को राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार भन्ने जुन विधेयक आएको छ, यो विधेयकमा पनि के छ भने राष्ट्रिय सुरक्षा परिषदलाई छायामा राखेर सेना परिचालन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीले आफै राख्नु भएको छ, यो पनि संविधानको विपरीत छ। अर्को तपाईँले अहिले भर्खर भन्नुभयो चाहिँ गुठी सम्बन्धी विधेयक आन्दोलन देखिरहनु भएको छ। यो परम्परा कालदेखि परापूर्वकालदेखि यो गुठी चाहिँ चल्दै आएको छ कि गुठियारहरूले चलाउँदै आएछन्। यो भनेको नेपालको धर्म संस्कृति रहन सहन लाई संरक्षण र सम्वर्धन गर्ने केन्द्र हो, जुन कुराको चाहिँ प्रत्याभूति संविधानले गरेको छ। यो संविधानको भावना विपरीत धर्म संस्कृतिमाथि चाहिँ यो प्रहार गर्न र अर्को कुरा चाहिँ राष्ट्रिय प्राधिकरणको अन्डरमा चाहिँ यो गुठीलाई राखेर नियन्त्रण गर्न चाहिँ यो विधेयक ल्याएको छ, जसले गर्दा चाहिँ आज चाहिँ यो गुठियारहरू त्यसमा पनि नेवार समुदायहरू आन्दोलनमा छन्। अस्ति भर्खर माइतीघर मण्डलामा उनले यो विधेयक फिर्ता लिनु पर्छ, धर्म र संस्कृतिमाथि आँच आउन मिल्दैन, यो हाम्रो परम्परा हो भन्दै गर्दा चाहिँ सरकारले बर्बरतापूर्ण लाठीचार्ज मात्रै गरेन, कुटपिट गर्यो, ढुङ्गा हान्यो। हामीले गृहमन्त्रीको ध्यान आकर्षण गरायौँ, गृहमन्त्रीले हुँदैन भन्नुभयो, यसमा पनि संविधानको विपरीत गयो।
जस्तो
भनेपछि कहाँ छ त सरकार? सरकार चाहिँ एकातर्फ भनिरहेछ, सरकारको प्राथमिकता शान्ति सुरक्षा सुशासन, न शान्ति सुरक्षाको नामै नलिनुहोस्, हैन? आज मर्ने मरिरहेछन्, निर्मलाले न्याय पाएका छैनन्।
म यो कुरामा अलिकति
सुशासनको कुरा लिनुहुन्छ भने शून्य सहनशीलतामा भ्रष्टाचार सिरानी छ। विधेयकको कुरा गर्नुहुन्छ भने सबै संविधानका विपरीत स्पिडमा आएको छ भनेपछि कसरी जान्छ त यो मुलुक?
छलफलका प्रोसेसहरू आफैमा छन्, जस्तो ढुङ्गामा कुदिएका जस्ता लकिर नभए पनि विधेयक आफैमा संशोधनका कुराहरूदेखि लिएर छलफलमा बहसमा जाने कुराहरू त एकातिर छँदैछ, त्यो बाटो त छोडिदिएकै छ, किनभने अहिले जनता जागरुक भइसकेका छन्, गलतलाई गलत र सहीलाई सही भन्ने अवस्थामा पुगिसकेको अवस्थामा फेरि पनि म दोहोऱ्याउँछु, गुठीकै कुरा होस् या मिडिया विधेयककै कुरा होस् या अहिले विवादको घेरामा रहेको लोकसेवाको विज्ञापनकै कुरा होस्, सरकारको काम गर्ने वातावरणमा अवरोध सिर्जना गर्ने कङ्ग्रेसले जेलाई पनि मसला बनायो, जेमा पनि विरोध गर्यो भन्ने आरोप पनि तपाईँहरूलाई छ।
यो के छ भने कङ्ग्रेसले मसलै बनाएको छैन क्या। यो सरकारले नेपाली जनतालाई सडकमा द्वन्द्वमा आह्वान गरिरहेछ। नेपाली जनताको शान्तिपूर्ण तरिकाले विरोध गर्न पाउने, प्रदर्शन गर्न पाउने अधिकारमाथि यसले चाहिँ अधिनायकवाद र अलोकतान्त्रिक चरित्र देखाएर कुटपिट गरिरहेछ के। नेपाली जनताको आवाज उठाउने हो नि हामी जनप्रतिनिधि भनेको। सदन जहिले पनि त प्रतिपक्षको हुन्छ, तर चाहिँ हामीले सरकारलाई बाधा अवरोध गर्ने होइन, सत्ता पक्षका मान्ने पनि विरोध गरिरहेछ भने सरकार कहाँ छ त? एउटा असन्तुष्टि सदनभित्र पोखिएको छ, अर्को असन्तुष्टि सडकभित्र पोखिएको छ। न सडकको कुरा सुन्छ न सदनको कुरा सुन्छ भने सरकार कहाँ छ? सरकारले त आफै द्वन्द्व निम्ताइरहेछ। त्यसै कारणले गर्दा यो संवैधानिक सर्वोच्चताभित्र पनि सरकार छैन। कानुन निर्माण गर्ने पहिलो पाटो हो नि सङ्घीय संसदको, त्यो कानुनहरू पनि जनताको भावना विपरीत छ र सरकार सञ्चालन गर्नको लागि सुशासन, शान्ति, सुव्यवस्था पनि सम्पन्न गर्न, कायम राख्न पूर्ण यो सरकार असफल भएको छ। त्यस कारणले सरकारका क्रियाकलाप लोकतान्त्रिक छैनन्, संवैधानिक मूल्य र मान्यताको विपरीत छ।
सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको हो, त्यो सैद्धान्तिक कुरालाई हामी मान्दछौँ, तर प्रतिपक्षको भूमिकामै प्रश्न उठ्छ नि बेला बेलामा।
यो प्रतिपक्षको भूमिकामा प्रश्न उठ्ने कुरै छैन। केही ढिलो भएको छ। नेपाली काङ्ग्रेसले पनि 15-16 महिना पछाडि छाया सरकारको गठन भएको छ। नेपाली जनताको चाहना थियो पहिले गठन होस्। अर्को कुरा चाहिँ अहिले दोस्रो पटक नीति तथा कार्यक्रम र बजेटमा हामी छलफल छौँ, हैन? जुन अनुसार नीति तथा कार्यक्रम आयो त्यो अनुसारको बजेट आएन। बजेटको प्राथमिकता अनुसार मन्त्रालय अन्तर्गत आएका बजेट पनि जनतालाई छोएनन् भनेर नबोलिकन सत्ता पक्षले विरोध गरिरहेछ। हामीले पनि कुरा उठाइराखेका छौँ। त्यसै कारणले गर्दा चाहिँ हामीले विरोधको लागि विरोध कुनै पनि गरेका छैनौँ। हामी पनि चाहन्छौँ, काङ्ग्रेसको पनि एजेन्डा हो समृद्ध नेपाल, हैन, सुखी नेपाली त सबैको हो नि त। यो नेपाल भनेको संहिता के को लागि हो त? जनताले साधन स्रोत, सिंहदरबारको अधिकार घर घरमा पाउन् भनेर हो नि त। त्यो कुरा चाहिँ दिन सकिरहेको यो सरकार छैन। त्यसै कारणले गर्दा सरकारले चाहिँ न कानुन बनाउने ठाउँमा राम्रो भूमिका निभाएको छ, न विकास गर्ने ठाउँमा राम्रो भूमिका निभाएको छ, न चाहिँ आएका असन्तुष्टिहरूलाई पनि सम्बोधन गरेर जान सकेका छ। त्यो अवस्थामा चाहिँ सरकार उभिरहेछ।
भनेपछि तपाईँहरूको व्यक्तिगत रूपमा या पार्टीगत रूपमा विचार भनेको अहिलेको नेकपाको सरकारले केही गर्न नसकेको हो, केही नभएको हो, जनताको महत्वाकांक्षा अनुसार खरो उत्रिन नसकेको हो, तर नेपाली कङ्ग्रेसले यी सबै कुरालाई समेटेर नेपाली कङ्ग्रेस भएको भए यति यो सबै हुँदैन थियो भन्ने खालको तर्क पनि हो।
होइन, तपाईँले अघि नै भनिसक्नु प्रतिपक्ष खेल्नु भएन नि भन्नुभएको छ, किन खेलेन? आज हामीले प्रतिपक्ष, हामी चाहिँ के छ भने रचनात्मक प्रतिपक्ष हो कि। काङ्ग्रेस भनेको संसदीय लोकतन्त्रको हिमायती पार्टी हो। आज ती कम्युनिस्टहरूलाई फेरै समातेर भए पनि संसदीय व्यवस्थाभित्र हामीले ल्याइरहेछौँ। संसदीय व्यवस्थाभित्र कम्युनिस्टहरू त आए, कम्युनिस्टको सरकार पनि भयो, तर संसदीय लोकतान्त्रिक व्यवस्थाको मूल्य र मान्यता र चुरोलाई पक्रन सकेनन् कि? किन सर्वसत्तावाद र दुई तिहाई सत्ताको दम्म देखाइरहेछन्? यो सबैको बावजुद नेपाली काङ्ग्रेसले चाहना अनुरूप चाहिँ अहिले चाहिँ 3 तहको जागरण अभियान सञ्चालन गरेको छ। पहिलो चरणको हामी सकेका छौँ। तेस्रो कुरा चाहिँ जनताको जनसवाल र जनजीविकाको सम्बोधन भएन, सरकारले सुशासन दिन सकेन, पारदर्शिता भएन, जनताले दुःख पाए भनेपछि आज मन्त्रालय अन्तर्गत चाहिँ छाया मन्त्री पनि गठन भएको छ।
तर पहिलो चरणको त्यति प्रभावकारी भएन भन्ने गुनासो पनि आइरहेको छ।
म पनि श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय हेरिरहेको छु।
हजुर,
त्यो क्रममा चाहिँ आज काङ्ग्रेस चाहिँ सशक्त प्रतिपक्षको भूमिकामा पनि छ, सङ्गठन मार्फत पनि हामी अगाडि छौँ। यदि यो सरकार सचिएन भने सडकमा उत्रिएका नेपाली जनताको भावना अनुसार पनि हामी अगाडि।
तर सत्तापक्ष काङ्ग्रेस आवश्यकता भन्दा बढी डराएको भनेर भन्दैछ। त्यो पनि सभापति शेरबहादुर देउवाले भनेको जस्तो न रुन पाउने न हाँस्न पाउने भन्ने अवस्था आयो भनिराख्नु भएको छ नि।
यो भनेको के छ भने यो कुरा चाहिँ साँचो हो। अहिले के छ भने रुन पाइँदैन भन्दा सबै मान्छे हाँसेका थिए के।
आज पछिल्लो कालमा 15 महिनाभन्दा बेसी भयो यो सरकारको गतिविधि। सरकारले चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतामाथि अतिक्रमण गर्यो। लोकतन्त्रको पहिलो गहना भनेको स्वतन्त्र न्यायपालिका हो नि त, हैन? यो शक्ति पृथकीकरणको सिद्धान्त तपाईँले देखिहाल्नुभयो। शक्ति पृथकीकरणको सिद्धान्तमा न्यायाधीश नियुक्तिदेखि सबै कुरा हस्तक्षेप भयो। अर्को कुरा शक्ति सन्तुलनको कुरा पनि छ नि त। शक्ति सन्तुलनको कुरामा आज के छ भने व्यवस्थापिका संसदलाई कार्यपालिकाले निर्देशन गर्ने होइन नि त। सदनभित्रको गतिविधि तपाईँले देख्नुभयो। सदनमा केही कुरा लिएर प्रतिपक्षले विरोध गर्ने, सरकारको ध्यान आकर्षण गराउनु पाउने अधिकार हो नि, तर उभ्या उभ्यै नीति तथा कार्यक्रमहरू पारित भए, विरोध गर्दा गर्दै जबरजस्ती विधेयक पारित भए। यसले के देखाइरहेछ भने सभामुखलाई पनि कार्यपालिकाले चाहिँ व्यवस्थापिका संसदलाई चाहिँ लाचार छाया बनाइसके। त्यो अवस्था पनि यो सरकार आफै सिर्जना गरिरहेछ। भने पछाडि चाहिँ यो चारैतर्फ अहिले हेर्दा त्यो मूल्य र मान्यता पनि हनन भएको छ। अर्को लोकतन्त्रको खम्बा भनेको त प्रेस हो नि त, प्रेसलाई त हतकडी हाल्या हो नि त। यसलाई चाहिँ यतिकार जरिमाना भन्न तोक्दा एउटा पत्रकारले जरिमाना तिर्न सक्छ, तिर्न नसके त जेल जा भने हो, पत्रकारको कलमलाई बन्द गरिरहेछ। भनेपछि यो चाहिँ तरबारभन्दा त तागत त कलम हो नि, कलमले मुलुकको परिवर्तन गरिहाल्यो, यसलाई पनि आत्मसात गरिसकेका छैन। कानुनी राज्य र जनताको सार्वभौम सत्ताको कुरा गर्नुहुन्छ भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनतामाथि पनि आँच पुर्यायो। सीके राउतसँग ह्यान्डसेक गरे जसले स्वतन्त्र मधेस भन्थे। राष्ट्रियताको सवाल पनि पेचिलो भएर आएछ, हैन? कानुनको कुरा गर्नुहुन्छ भने कानुन नियम कहाँ लागेको छ यहाँका मन्त्रीलाई? मन्त्री त कानुनदेखि माथि छन्, गृहमन्त्री एक थोक बोल्छन्, त्यो अनुसार कार्यान्वयन हुँदैन, माफी माग्छन् रोस्टरमा, मार्नुहुन्न थिएन, पिट्नुहुन्न थिएन, आन्दोलन प्रदर्शन गर्नुहुन्न भन्ने त्यो हुने।
र अर्को प्रश्न, र अर्को प्रश्न, र अर्को प्रश्न,
हामीले अपराधी पक्रिन्छौँ, 95% हिंसा अन्त्य भइसक्यो भने निर्मलाको हत्यारा पत्ता नलाग्ने भनेपछि हरेक मन्त्रालय, हरेक मन्त्री, प्रधानमन्त्रीसम्मको बोली चाहिँ कानुन भएको छ। यी सबै लोकतन्त्रका गहना हुन्। यसलाई भत्काउन थाल्या हुनाले चाहिँ हामीले चाहिँ लोकतान्त्रिक मूल्य मान्यता विपरीत जानु हुँदैन, सही ट्र्याकमा सरकार जानुपर्छ भन्ने हाम्रो मान्यता।
र अर्को प्रश्न, जस्तो भर्खरै मात्रै लोकसेवा आयोगको जारी सूचना संविधान सम्मत भन्दै राज्य व्यवस्था समितिको सूचना रद्द गर्नु भन्ने निर्देशनलाई लोकसेवा आयोगले ठाडै अस्वीकार गर्यो।
हजुर
तपाईहरूले पनि संसदमा यो कुरालाई आवाज उठाउनु भएको थियो, विरोध गर्नुभएको थियो। तपाईँ आफै पनि राज्य व्यवस्था समिति अन्तर्गत हुनुहुन्छ, कसरी लिनुहुन्छ यो कुरालाई?
हजुर, यसलाई चाहिँ यो पछिल्लो कालको र अहिलेको घटना चाहिँ बेग्लै रूपमा रूपान्तरण भएको छ। बिचमा राज्य व्यवस्था तथा सुशासन समितिले लोकसेवा आयोगको विज्ञापनलाई लिएर 3-4 दिनसम्म लामो छलफल भयो। यसको सम्बन्धित मन्त्री, सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित, लोकसेवा आयोगका पदाधिकारी, सचिवहरूसँग पनि धेरै वार्ता गर्यो र त्यसमा प्रतिपक्ष सत्तापक्ष नभनेर पनि अहिलेको संविधानले आत्मसात गरेको छ नि त, हैन? समानुपातिक समावेशी प्रतिनिधित्व भनेको छ नि, त्यसको धारा 24 ले यसलाई पनि यसले उल्लङ्घन गरेको छ। दोस्रो चाहिँ यसले अर्को कुरालाई के उल्लङ्घन गरेको छ भने अहिले चाहिँ मुलुक चाहिँ सङ्घीयतामा गइसक्यो, हैन? अहिलेको आवश्यकता भनेको प्रदेश को लोकसेवाको आवश्यकता हो, हैन? अर्को आवश्यकता भनेको तिनै चरणमा चाहिँ तिनै तहमा चाहिँ कति कर्मचारी व्यवस्थापन सर्वेक्षणको आवश्यकता हो।
तर समितिको निर्देशन पालना गर्न बाध्य नभएको आयोगको तर्क छ।
त्यस कारणले गर्दा यो सबै कुरा, यो कुरा गर्दै गर्दा चाहिँ आज समितिले एउटा निर्णय गर्यो, हैन? लोकसेवा आयोग पनि संवैधानिक अङ्ग हो, लोकसेवा आयोगले अर्को कुरा बोलिरहेछ, चाहिँ एउटा मन्त्री चाहिँ अर्को कुरा बोल्नु भएको छ। यसको सन्दर्भमा चाहिँ अहिले चाहिँ न्यायालयको कोर्टमा गएको छ कि हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्छौँ, न्यायालयको कोर्टमा छ। अर्को कुरा हामी शक्ति सन्तुलितको सिद्धान्तलाई पनि मान्ने पार्टीको नेपाली काँग्रेस, किनभने चाहिँ यो कार्यपालिका हुन् कि मन्त्री भनेका, मन्त्रीले बोल्दै हिँड्ने होइन नि त, हैन? बोल्न त बन्द गर्नु पर्यो नि त, मन्त्री पनि समितिको सदस्य हो नि त, गलत छ कि के छ भने त न्यायालयको कोर्टमा गएको छ, त्यहाँ पुग्छ। त्यसै कारणले व्यवस्थापिका संसदलाई कार्यपालिकाको मन्त्रीले निर्देशन गर्नु चाहिँ मान्दिन भन्नु चाहिँ यो गलत हो जस्तो मलाई लाग्छ।
र अन्तमा अब नेपाली काँग्रेसको भूमिकाको विषय, प्रतिपक्षको भूमिकाको विषय र कङ्ग्रेस सत्तामा हुँदाखेरिको अवस्था र अहिले वर्तमान अवस्थालाई मूल्याङ्कन गर्दाखेरि तपाईँले के पाउनु भएको छ र आगामी तपाईँहरूको दिशानिर्देश कसरी अगाडि हुन्छ, कसरी अगाडि बढ्छ?
अहिलेसम्मको भूमिका चाहिँ एउटा भूमिका तपाईँले भनेको छ जस्तो हरेक पार्टीको मापदण्ड भनेको निर्वाचन रहेछ कि कति सङ्गठन गरे कति गरे भने, तर यो निर्वाचन हामीले संहितामा त मुलुक पुऱ्यायौँ नि त, त संहितापछि पुनर्जागरण युगको चाबी चाहिँ कम्युनिस्टको हातमा छ, हामी प्रतिपक्षमा छौँ।
यो प्रतिपक्षमा छौँ भने काङ्ग्रेसलाई पुरानो अवस्थामा पुर्याउने हो भने पहिले त शक्ति सञ्चय गर्नु पर्यो नि त, हैन? पहिला त सङ्गठनलाई सुदृढीकरण गर्नु पर्यो नि, पहिला त कार्यकर्ताको भावना बुझ्नु पर्यो नि, कार्यकर्ताको भावनालाई पुल बनाएर जनताले के चाहन्छन् त्यहाँ जानु पर्यो। त्यसको लागि काङ्ग्रेसको पहिलो आवश्यकता भनेको चाहिँ सङ्गठनको सुदृढीकरण, जनतासँगको सम्बन्धलाई चाहिँ एकदम राम्रो तरिकाले चाहिँ लैजानुपर्ने आवश्यकता हो। त्यसैले काङ्ग्रेसले 3 चरणको जागरणको अभियान सुरुवात गरेको छ। पहिलो चरणको जागरण अभियानले नेता कार्यकर्तालाई जोडेको छ, हैन, जागृत भएको छन्। काङ्ग्रेसका विचारहरू, सरकारले गरेका गलत क्रियाकलापहरू, कार्यकर्ताको गुनासो नेताले सुनेको छ, नेताका चाहिँ प्रवृत्तिहरू छन् नि, हाम्रा पनि गलत प्रवृत्ति छन् नि त, हैन, त्यसलाई सुधार्ने मौका मिलेको छ।
पक्कै पनि।
दोस्रो कुरा तपाईँले भनेको छ, दोस्रोले चाहिँ जनताको चाहनाहरूलाई पनि जोड्दै जनतासँग साक्षात्कार गर्नेछ। तेस्रो जागरणले नेपाली जनताले एउटा अठोट गर्नेछन्, लोकतान्त्रिक सरकार बिना मुलुक जान सक्दैन। अब काङ्ग्रेसलाई पुरानो अवस्थामा पुर्याउनलाई काङ्ग्रेस पनि सचिनु पर्यो, जनता पनि लोकतान्त्रिक मूल्य र चरित्रको काङ्ग्रेसलाई चाहिँ अगुवाई गरेर जानु पर्यो। हामीले सेवक ठान्नु पर्यो कि जनता मालिक हुन्, मालिकै हामीले बनायो, सार्वभौमसत्ता सम्पन्न त नेपाली काङ्ग्रेसले बनायो। त्यस कारणले गल्ती कमी कमजोरी बिचमा काङ्ग्रेसले एकातर्फ आफ्नो विधानलाई कार्यान्वयन गर्नुपर्नेछ, सङ्घीयताको कार्यान्वयन गर्नको लागि विधानको पनि कार्यान्वयन गर्नु पर्यो, सुदृढीकरण पनि गर्नु पर्यो।
पहिलो प्रभावकारी भएन अभियानकै कुरा।
प्रभावकारी एकदम भएको छ, किनभने धेरै ग्याप पछाडि भयो नि त यो, हैन, धेरै असन्तुष्टि पोख्न मन थियो नि कार्यकर्तालाई, ढिलो त भयो नि त, ढिलै भए पनि राम्रो रूपमा आएको छ, गहन आएको छ। त सबैले कुरा उठाछन्, यो गुटबन्दी भयो भन्नेहरू उठाछन्, त गुटबन्दी चाहिँ अन्त्य हुनुपर्छ भनेर नेताले पनि सबक सिकेका छन्, जो केन्द्रीय प्रतिनिधि भएर गए, कार्यकर्तालेको कुरा चाहिँ सुनेर कोसेली बोकेर आइपुगेका छन्। छिट्टै केन्द्रीय समितिको बैठक बस्छ, त्यसले अर्को कार्यदिशा निर्धारित गर्छ।
हस्, समय अभावका कारणले हामीले धेरै कुरा अझै समेट्न सकेनौँ। थोरै समयमा पनि महत्त्वपूर्ण विचार दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ पछिल्लो समय नेपालको राजनीतिमा सरकार र प्रतिपक्ष बीचको सम्बन्ध कसरी अगाडि बढिरहेको छ, सरकारले ल्याएका विभिन्न विधेयकहरूमा प्रतिपक्ष भूमिका नेपाली काँग्रेसले कसरी निर्वाह गरिरहेको छ, कसरी कुरा उठाइरहेको छ, यी लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाली काँग्रेसकी सांसद तथा केन्द्रीय सदस्य डाक्टर डिला संग्रौला। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।